हेलो नमस्कार टाङ्सिल फ्याबुल हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ घर परिसरमा वरिपरि शेर्पा छ भने चाहिँ आजको भिडियो चाहिँ तपाईँहरूलाई मैले यो जुन इस्कुस खेती हाम्रो गाउँ एरियामा हुन्छ भनेर तपाईँहरूलाई भनेको थिएँ। अस्ति मैले 3 महिना अगाडि ल्याएको थिएँ होला, 2 महिना भिडियो। अनि त्यति बेला चाहिँ भर्खर चिचिया लाग्दै थियो। अन्त फलाई चाहिँ कस्तो हुँदो रहेछ यहाँ पनि इस्कुस चाहिँ लगायो भने भनेर चाहिँ तपाईँलाई त्यो विषयमा देखाउनु गइरहेको छु। आउनुहोस् आज शेर्पा भ्लगमा यो चाहिँ कुन जग्गा पर्छ भनेर सब तपाईँलाई सबै भन्नेछु। आउनुहोस् हजुरहरू आजको भ्लगमा, शेर्पा भ्लगमा चाहिँ हजुरहरूले यहाँ देखिरहनु भएको छ, यो चाहिँ त्यहाँ मेसिन बजिरहेको छ। तपाईँहरूले यो जुन लामा टी फ्याक्ट्री यहाँ छोटा मङ्गुवाको मैले अस्ति भिडियो ल्याएको थिएँ भने यो चाहिँ 116 वर्ष पुगेको हाम्रो स्वर्गीय काचु मण्डलको वासस्थान थियो भने चाहिँ तपाईँलाई यही परिसरमा चाहिँ यहीँ मैले तपाईँलाई छेउमा यो इस्कुसको खेतीको मैले तपाईँलाई भिडियो अस्ति ल्याएको थिएँ भने लास्ट इयर पनि ल्याएको थिएँ। अस्ति रोपेर भर्खर फुल फुल्दै गरेको चाहिँ मैले तपाईँलाई देखाएको थिएँ भने चाहिँ आज चाहिँ इस्कुस पुरै फलिरहेको रहेछ। अनि त्यो विषय चाहिँ म तपाईँलाई अब भिडियो देखाउन गइरहेको छु। आजको भिडियोमा चाहिँ अब छोटा मङ्गुवा एरियामा कतिको हुँदो रहेछ इस्कुस चाहिँ यो देखाउने छु। यो चाहिँ लामा टी फ्याक्ट्री, यो हाम्रो गाउँ एरिया छोटा मङ्गुवाकै जुन उहाँले चलाउनु भएको जुन फ्याक्ट्रीको मालिक जुन बारीको धनी हुनुहुन्छ अनर, उहाँकै बारीमा हो यो चाहिँ। हाम्रो निमा सर भनेर सबै चिनिन्छ। उहाँकै वासस्थान एरिया यो बारी जमिनमा चाहिँ यसरी खेती लाउँछ। साली यहाँ दामी हुन्छ। अस्ति तपाईँलाई भिडियो ल्याएको थियो भने चाहिँ अस्ति फुल फुल्दै गरेको मचान खालि देख्नु हुँदै थियो, अहिले चाहिँ मजाले फलिरहेको रहेछ इस्कुस। त्यो सम्बन्धी तपाईँलाई भिडियो म तलबाट देखाएर आउँछु। आउनुहोस् शेर्पा भ्लगमा। यहाँ चाहिँ अहिले नेटले बारिरहेछ यो तल्लो गरा, अनि यो माथिल्लो गरा पनि नेटले बारिरहेछ। किनभने मैले अस्ति तपाईँहरूलाई देखाएँ भिडियोमा, यहाँ चाहिँ अहिले जङ्गली जनावरले केही गर्नु दिँदैन। अन्त इस्कुसको मुन्टाहरू पनि सानो हुँदाखेरि यो सब मृगहरूले बँदेलहरू उधिन्छ भनेर चाहिँ यसरी बार्नुपर्छ। तपाईँहरूलाई यादै छ, यहाँ खेतीपाती गर्नु पनि साह्रो छ, यसरी बार्नुपर्छ। यो मृगहरूले खाइदिन्छ यो इस्कुसको मुन्टाहरू भनेर चाहिँ। अनि सानोमा चाहिँ जोगाउनु साह्रो पर्छ, त्यो भएर चाहिँ यसरी इग्रो नेट लगाउनुपर्छ। अब तपाईँलाई यो तल्लो गराको भिडियो देखाउनु गइरहेको छु। यो तल्लो गराको हेर्नुहोस् इस्कुस फलाइ तपाईँले देख्नुहुँदैछ। यहाँ अहिले भटाभट बिक्री हुँदैछ। यहाँ चाहिँ अस्ति तपाईँको पत्ता खाली थियो, आज फलाइ जोट रहेछ। हेर्नुहोस्, लास्ट इयरभन्दा चाहिँ यसपालि कम्ती हो यहाँ फलाइ चाहिँ। लास्ट इयर चाहिँ जोट थियो यहाँ फलाइ इस्कुसको, अहिले चाहिँ यसपालि कम्ती नै हो। तपाईँले देख्नुहुँदैछ। यहाँ हाम्रो छोटा मङ्गुवा एरियामा इस्कुस खेती पनि धेरै मात्रामा हुन्छ भनेर तपाईँहरूलाई जानकारी मैले लास्ट इयर पनि दिँदा आउँदै थिएँ शेर्पा भ्लगमा हजुरहरूलाई भन्नुपर्दा। हेर्नुहोस् पातला फले पनि यसपालि पनि राम्रै छ फलाइ चाहिँ। हेर्नुहोस् है, लास्ट इयर त योभन्दा चाहिँ बेटर दामी फलेको थियो। अनि यसपालि चाहिँ कति मौसमले गर्दा पनि खेती हुनु दिँदैन, पानी अनि तपाईँको भन्नुपर्दाखेरि यो घाम पानीहरूले गर्दा पनि अनि कति उयो हुन्छ, इस्कुस खेतीमा क्षति पुऱ्याउनु जान्छ। अन्त क्लाइमेट राम्रो नमिल्दा पनि र पनि यतिको फलेको छ। हेर्नुहोस् भटाभट बिक्री हुँदैछ यहाँ चाहिँ। हजुरहरूलाई भन्नुपर्दा यो चाहिँ छोटा मङ्गुवा शेर्पा जोजाको एरिया पर्छ। यहाँ परसम्म नै छ, पर चाहिँ अलिक पातला रहेछ फलाइ, अनि यहाँदेखि चाहिँ पुरै रहेछ फलाइ। हेर्नुहोस् तपाईँलाई देखाउनु गइरहेछु। लास्ट इयर चाहिँ अब राम्रो फलेको थियो, हेर्नुहुँदैछ हजुरहरूले। लास्ट इयर चाहिँ राम्रो थियो, अहिले चाहिँ तपाईँको 20 रुपियाँ 30 रुपियाँ किलो जाँदो रहेछ यहाँ घरबाटै, बारी परिसरबाटै लान्छ व्यापारीले। हेर्नुहोस् लास्ट इयरभन्दा चाहिँ अलिक कम्ती नै फलेछ। कति क्लाइमेटले नमिल्दाखेरि हावापानी अनि मलजल राम्रोसँग टाइममा मिलेन, पानी राम्रो मिलेन भने चाहिँ फलाइ पातला हुन्छ इस्कुसको चाहिँ। तपाईँलाई यो तल्लो गराको मैले भिडियो देखाइसकेँ भने चाहिँ अब तपाईँलाई म लगेर जान्छु यो माथिल्लो गरामा लगेर जान्छु। माथिल्लो गराको कति रहेछ फलाइ, तल्लो गरा पनि अब यतिको त फलेको भन्नु पऱ्यो, अरूको म छँदै छैन अहिले इस्कुस। यहाँ देख्नुहुँदैछ। अब तपाईँलाई भित्र परिसरमा लानेछु। अब माथिल्लो गरामा तपाईँलाई देखाउँदैछु मैले इस्कुस खेती। यहाँ पनि राम्रो फलेको रहेछ हेर्नुहोस्, अलिक सानो सानो रहेछ, टिपिसकेको रहेछ, ठुल्ठुलो पनि कति पुरै रहेछ। यो चाहिँ माथिल्लो गराको मैले तपाईँलाई देखाउँदैछु। जुन यो छोटा मङ्गुवा शेर्पा जोजाको गाउँ एरियामा यसरी लगाइन्छ इस्कुस। हेर्नुहोस् इस्कुस खेती हजुरहरूले हेर्नुहुँदैछ, पुरै हो, कति छिपिसकेको रहेछ, टिपाइ हुँदैछ भन्नुहुँदै थियो। अहिले चाहिँ 20 रुपियाँ 30 रुपियाँ किलोमा जान्छ भन्नुहुँदै थियो।
माथिल्लो गरामा पनि राम्रै फलेको रहेछ, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ, यो हजुरले देख्नुहुँदैछ। अब परसम्म लानेछु तपाईँहरूलाई म। यो हेर्नुहोस्, तलभन्दा चाहिँ अलिक पातला रहेछ यहाँ फलाइ चाहिँ, परसम्म नै रहेछ यहाँ पनि। बरु लास्ट इयरभन्दा चाहिँ तर यो फलाइ चाहिँ अलिक कम्ती नै हो हजुरहरूलाई भन्नुपर्दा। यस्तो हुन्छ हेर्नुहोस्, यहाँ उयो नै छैन, पत्तै नै छैन, र पनि यसरी फलिरहेको छ पत्ता नभए पनि। हवस् त तपाईँहरूलाई मैले तल्लो गराएको पनि देखाएँ भने यहाँ भिडियो, अनि माथिल्लो गराएको पनि देखाएँ। लास्ट इयरभन्दा चाहिँ यसपालि अलिक कम्ती फलेको रहेछ। कति चाहिँ अब त्यो हावापानी त्यहाँ मलजल अन्त पानी त्यो क्लाइमेट नमिल्दाखेरि पनि यसरी कम्ती फल्छ। र पनि अब फलेको भनौँ, अहिले गाउँघरमा हाम्रोतिर इस्कुसहरू छैन र यहीँ नै छिटो फल्छ। तपाईँहरूलाई देखाएँ मैले। लास्ट इयर चाहिँ पुरै फलेको थियो, र पनि यसपालि पनि कम्ती फले पनि राम्रै फलेको रहेछ गाउँ एरियामा, यहाँ छट्टामौ एरियामा। यहीँ फर्स्ट फल्छ। तपाईँहरूलाई मैले लास्ट इयर पनि ल्याएको थिएँ, हिजो अस्ति पनि यो फुल फुल्दा गर्दाखेरि चिचिला लाग्दा ल्याएको थिएँ। तपाईँलाई शेर्पा जोजो भ्लगमा कस्तो लाग्यो? यसरी गाउँ बस्तीमा यसरी रोप्यो भने चाहिँ जे कुरो पनि हुन्छ, र हामी अल्छेपना गर्छौँ ओर्छौँ, अन्त अल्छेपनाले गर्दा ढिलो हुन्छ खेती पनि। त्यो भएर यहाँ राम्रो भएको छ इस्कुस, तपाईँहरूले देख्नुभयो। फेरि नेक्स्ट टाइम तपाईँहरूलाई यसरी एग्रिकल्चर बेड सम्बन्धी भिडियो शेर्पा जोजो ल्याएर आउने छु। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.